जनकपुर पछि सुदूरको धनगढीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सँगै देखिए। मञ्चबाट रासोपाको चुनावी अभियानको बिगुल फुके। परम्परागत राजनीतिक भाषणभन्दा फरक शैलीमा प्रस्तुत भइरहेका यी दुई नेताले मतदातासँग समर्थन मात्र होइन, जवाफदेहिता र कामको सम्झौताको प्रस्ताव राखे। आउनुहोस् आजको यो सामग्रीमा रवि बालेनको संक्षिप्त भाषणलाई फराकिलो रूपमा केलाउँ। रासोपाले धनगढीबाट परिवर्तन उद्घोष सभा गर्दै चुनावी अभियान सुरु गरेको छ। सभामा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्दै मतदातासँग ऐतिहासिक अवसर सदुपयोग गर्न अपील गरेका छन्। सभापति लामिछानेले भारतमा रोजगारीमा रहेका सुदूरपश्चिमका नागरिकलाई मतदानका लागि स्वदेश फर्किन विशेष आग्रह गरे। रविले यसपटकको निर्वाचन अघिल्ला चुनावभन्दा फरक रहेको पनि बताए।
म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ। यो देशमा चुनाव पहिला पनि भएको हो, यो देशमा कुनै पार्टीले पहिला पनि जितेको हो, यो देशमा कुनै न कुनै नेताले सधैँ जितेको हो। तर सधैँ नेताले जिते, जनताले कहिल्यै पनि जितेनन्। यसपटक जनता जिताउने हो, यसपटक जनता जिताउने हो। व्यक्तिगत हिसाब हामीलाई केही भन्नु छैन, हामी इतिहास बदल्ने सोच लिएर आएका छौँ। मेरो राजनीतिक आकाङ्क्षा, अरू कसैको राजनीतिक आकाङ्क्षा ठुलो कुरा होइन, देशको राजनीतिक आकाङ्क्षालाई केन्द्रमा राखेर हामी यसपटक आएका छौँ। सुदूरपश्चिममा आएर हामी यति भन्न चाहन्छौँ, म यहाँका समस्याहरूका बारेमा उम्मेदवारहरूमा तपाईँहरूले कुरा गर्नुभएकै छ, उम्मेदवारहरूले घर दैलोमा गर्नुभएको कुरा म यो मञ्चबाट बताउन चाहन्न। बस म यति भन्न चाहन्छु,
लामिछानेले आगामी निर्वाचनबाट देशमा व्याप्त कुशासन र बेथितिको सटर सधैँका लागि बन्द हुने दावी गरे। अब जनताले नेतालाई भोट मात्र दिने नभई कन्ट्र्याक्ट गर्ने युगको सुरुवात भएको बताउँदै उनले वर्षौंदेखि जनताका मुद्दालाई चुनावी घोषणा पत्रमा आकर्षक अक्षरले लेख्ने तर पूरा नगर्ने राजनीतिक परिपाटीको अन्त्य गर्न रासोपा मैदानमा आएको बताएका छन्। नेपालको इतिहासमा पहिलोपटक रासोपाले जनतासँग लिखित सम्झौता गरेको दावी गरे। अहिलेसम्म नेताले बाचा गर्ने र त्यो पूरा नहुँदा जनताले नै सजाय भोग्नुपर्ने अवस्था रहेको भन्दै उनले अब बाचा पूरा नगर्ने नेताले सजाय पाउने पद्धति बसाल्नुपर्ने बताए। उनले आफूहरूले सिंहदरबार बनाउने मात्र नभई बदल्ने योजना लिएर आएको पनि बताएका छन्।
सटर त एउटा बन्द हुनुपर्छ कि हाम्रो सटर बन्द गराइदिनुहोस् कि यिनको सटर बन्द गराउनुहोस्। सटर बन्द हुन्छ, कुशासनको सटर बन्द गर्ने हो, बेथितिको सटर बन्द गर्ने हो, बेरोजगारी, अशिक्षा सबै सटर बन्द गर्ने हो। एकैपटक 21 गते इतिहास लेख्ने हो, भोट हाल्ने होइन। यहाँ भूमिहीनका समस्याहरू आएका छन्, कैयौँ साथीहरूको समस्यालाई लिएर मानिसहरूले पार्टीको एजेन्डा बनाएर वर्षौँसम्म त्यो एजेन्डालाई पर्मानेन्ट बनाएर राखेका छन्। सधैँ त्यही एजेन्डा राख्ने, त्यसलाई भोट बैंक बनाउने। रासोपाले के गर्छ म तपाईँलाई बताउँछु। रासोपाले के गर्छ? रासोपाले राजनीतिक विकृति र विसङ्गति मध्येको एक रहेको जनताको अधिकारलाई माग बनाएर हरेक चुनावमा घोषणापत्रमा बल्ड्याङ्ग्रे अक्षरले लेख्ने युगलाई अन्त्य गर्छ। पाइँदैन, जनताको माग हो, त्यसलाई पुरा गर्ने हो। त्यसकारणले हामीले 5 वर्षको स्थायी सरकार यसपटक मागेका छौँ। पहिलोपटक नेपालको इतिहासमा कुनै राजनीतिक दलले जनतासँग कन्ट्र्याक्ट गरेको छ। जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने। अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। म खुद्रा खुद्रामा कुरा गर्न आएको छैन। अब एकैपटक बदल्नुपर्ने जे हो सबै बदल्ने हो। मान्छेलाई सिंहदरबार जलेको कुरा चलेको छ, यहाँ मानिसहरू भनेका छन् सिंहदरबार जलेको छ भने सिंहदरबारलाई बनाउने हो, तर बनाउनुभन्दा जरुरी सिंहदरबार बदल्ने हो, बदल्ने हो। धेरै मान्छेले तपाईँलाई भ्रममा पार्न आउनेछन्, यिनीहरू आयो भने गरिबको बस्तीमा डोजर लगाउँछन् भनेर तपाईँको भोट चोर्न फेरि पनि आउलान्। तिनलाई सोध्नुहोस्, 35-35 वर्षसम्म हाम्रो सपनाको डोजर कसले चलायो, तिनलाई सोध्नुहोस्। डोजर तिनले चलाएको, हामीले होइन।
हामी बनाउन भनेर आएका छौँ, बनाउँछौँ, हामी गर्छौँ र हामी सक्छौँ।
वरिष्ठ नेता बालेनले संक्षिप्त मन्तव्य राखे, तर धेरै कुरा भन्न भ्याए। सुदूरपश्चिमकै भाषाबाट भाषण सुरु गरेका बालेनले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकास नै आफूहरूको एजेन्डा भएको सुनाए। रासोपा भोटभन्दा पनि काम माग्न आएको उनको तर्क थियो। सुदूरपश्चिमलाई विकासका दृष्टिले सुनजिक बनाउनु पर्ने उल्लेख गर्दै उनले शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई प्राथमिक एजेन्डा भएको बताए।
निकै छौ कि नै? बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी बुझेका छौ कि नै? खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
अघिल्ला सरकारहरूले आफ्ना मतदाता बस्ने क्षेत्रमा मात्रै विकास गर्ने प्रवृत्ति रहेको आरोप लगाउँदै उनले रासोपा सरकारमा गए सबैका लागि समान रूपमा पूर्वाधार विकास गर्ने प्रतिबद्धता व्यक्त गरे। त्यति मात्र होइन, सुदूरपश्चिमका बडीमालिका, रामारोशन र खप्तड जस्ता प्राकृतिक सम्पदालाई उदाहरण दिँदै स्विजरल्यान्ड बनाउने नाराभन्दा आफ्नै स्रोत सम्पदा चिनाउने र जोड्ने काम आवश्यक रहेको बताए।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडीमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पऱ्यौँ, भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
धनगढीबाट सुरु भएको यो परिवर्तन उद्घोषले सुदूरपश्चिमको राजनीतिक माहौल तातेको छ। अब मतदाताले भावनात्मक नाराभन्दा कार्यान्वयन योग्य एजेन्डा र जवाफदेहिताको प्रत्याभूति खोज्ने देखिन्छ। रासोपाले उठाएको मुद्दा र कामको भनिएको राजनीतिको प्रस्तावलाई जनताले कति विश्वास गर्छन् भन्ने कुरा भने आगामी निर्वाचनबाट प्रष्ट हुने नै छ।